भ्लगको सुरुवात चाहिँ यहाँ दिदीको हाम्रो साम्भा चौक देखाउन चाहन्छु।
नानी एकछिन है।
Come and fly away with me. Come and fly away with me.
Hi, this is Deepa Shrestha and you're watching me on my channel with another vlog. र आजको भ्लगको सुरुवात चाहिँ यहाँ दिदीको हाम्रो साम्भा चौक देखाउन चाहन्छु।
लामो त नानी एकछिन है। ल हेलो नानी,
साम्बा दिदी पुरा सानमा यहाँ पुरा किक हान्न लगाइरहनु भएको छ।
ल
ल यहाँ भिडियो खिच्नु पर्यो रे, भिडियो खिचिदिन्छु।
ल मेरो एउटा खिच्दे, भेडी होइन, मेरो एउटा हान।
ल हामीहरू चाहिँ छहरा घुम्न जानु आँटेको छौँ। ल ल ल म तपाईँको खिचिदिइहाल्छु ल।
हेलो जाम्बा बहिनी,
ल साम्बा दिदी, साम्भा चौक हो यो एरियालाई चाहिँ साम्भा चौक भन्छ। सो हामीहरू चाहिँ छहरा हेर्न जाँदैछौँ।
अगाडि लिएर जाने कि पुल तरेर लिएर जाने रे?
तरेर लिएर जाने रे।
मलाई त राम्रै खिच्दिनँ कि यसले,
ल तपाईँको आएको खै राम्रो फोटो, मेरो चाहिँ एउटै राम्रो निकाल्नु भएको थिएन हो भने फोटो खिच्दा र साम्बा दिदीको टाउकै हटाइदिनु भयो।
पछि खिचेको राम्रै भएन। ऊ पुल देखा न, उहाँको पुल।
हामीहरू चाहिँ जाँदैछौँ यो अटोमा आएको हो हामीहरू।
ल ल ऊ खोला देखा,
खोला नहर्नु न, अहिले मेरो हात हुन्छ।
यो पुलबाट छिर न।
मर्स्याङदी होइन यो, होइन खुदी खोला होइन यो,
खोला
खुदी खोला हो है यो चाहिँ। कत्रो ठुलो गाडी आयो भाइ, डर लाग्ने।
खोला बढेर अर्को पार यो मायालाई बोलाउने सुनको तार रातको बडुको, म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको। जन्मेका हुँ लमजुङको पाखामा, बिजाउँदैन राखे नि आँखामा, रातको बडुको, म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको। जय लमजुङ, जय साम्बा, जय खुदी।
म पहिला आएको हो अलि सानोमा, के भन्छ ड्याम जानको लागि अनि बुढो मामा घर जानको लागि। कति पछि आएको, अहिले त पुरै रोडहरू पिच पिच भएछ, पहिला त थिएन।
अब छरे हेर्नु जाने हो कि हामी?
कहाँ उतै लाउनु भएको त अटोवाला दाइले।
कहाँ गयो त? अनि यहाँ ट्राफिकले समाउँछ अरे कि।
ल उतै गएर भेट्नुपर्छ छहरामै गएर गाइजहरू। बाई बाई भन्नु, एकछिनमा भेट्ने भन्नु।
बाई बाई, एकछिन पछाडि भेट्ने हामी छर भटाङ गएर है।
ल सुरुङभित्र छिर्न लाग्छौँ। म यस्तो अवस्थामा बसिरहेको छु यहाँ अगाडि पातली भएको भएर, अनि पछाडि हुनुहुन्छ मम्मी, आन्टी।
ठुलमामी भन्नु सबै
आन्टी भन्नुभयो होइन मलाई, अर्को उहाँले चाहिँ
आन्टी भने नि हुन्छ, जे भने नि हुन्छ, ठुलमामी भन्।
ठुलो मम्मी। अब यहाँबाट हामी अर्को टनलमा निक्लिन्छौँ।
मनाङ यस्ता गाडीहरू मनाङ गएर आउँछ
यो बाटो मनाङ जाने हो।
होइन पारिबाट।
यताबाट हो भने मनाङ जाने चाहिँ बाटो चाहिँ यताबाट।
अनि यो कता
त्यो चाहिँ उता बाटो अप्ठ्यारो भएर खाली गरेर यता आउँछ।
गाडी हुन्छ
अनि यो टाढा सडक हुन्छ माथि
यो ड्यामभन्दा अलि माथिपट्टिबाट
ए यता पनि पुग्छ पुग्नु त।
जाउँ।
ल हामी चाहिँ सुरुङभित्र छिर्दैछौँ है। सुरुङभित्र
कति
तर यो पानी कहाँबाट आएको पुरै?
माथिको रसिया।
ए
चाइनाले बनाएको है। पहिलो सुरुङ चाहिँ फुलफुले सुरुङ।
निक्ल्यौँ बाहिर हामीहरू। Guys, we have reached our location अनि म तपाईँलाई भ्यू देख्छु के। This is so freaking surreal के, एकदम दामी छ। हेर्नु न, आमा त्यहाँदेखि यहाँ पानी सही हो। यहीँसम्म पुरा छाप ऊ आउने रहेछ क्या है। आनन्दको ठाउँ यार, नाइस, सही लाग्यो यार, सही। खतरा त डिटेलमा हेर्नुपर्छ है, कस्तो दामी देखेको कि भ्यू हेर्नु। यहीँसम्म भिजाइरह क्या लिटरली पानीले। आमामामा हामी आमालाई टिकटक खिच्नमै व्यस्त हुनुहुन्छ। दुईटा टिकटक डाउन भइसक्यो अहिलेसम्म खिचेर, अब कतिवटा खिच्न लगाउने हो?
ल एउटा गरिदिएँ।
अझै एउटा, अब एउटा गरेपछि पुग्यो होला नि।
ल ल ल
हो ल। ए ओ भगवान्, फेरि 10 9 देखि सुरु छ क्या, सुरु पनि। 5 4 3 2 1 गो। भयो ल। मलाई त कस्तो आनन्द फिल भइरह, मलाई पनि त्यता जानु मन लागिरहेको छ कि। ओ my God, camera नै पुरै भइसक्यो ल। त्यता जानु त मन छ, बट नजाम होला। यहीँसम्म यस्तो पानी आइरह। आकाशको पानी पर्या हो कि के हो? आकाशको पानी पर्या हो क्या हो?
आकाशको हो।
ए आकाशको पो पानी पर्या हो? म त त्यो छहराको छाल यत्रो आएको भनेर सोचेको नि।
ल अब के गर्ने त?
बाई बाई जाम, अब पुग्यो मलाई त खिच्न। त्यही भएर म त
ल त एउटा खिच्ने म त
अझै पुगेको छैन। यस्तो पानी पर्दा नि सबलाई जोस आयो। हे भगवान्, टिकटक बनाउनलाई हेर्नु यहाँ कत्रो पानी परिरह, पुरै भिजी नै सक्यौँ क्या। झन्डा कस्तो मजाले फरफराएको के, फरफराउन नि नाइस देखिया छ। टिकटक मन परेन मैले खिचिदिएको, रिसाएर ओइ दिपा भनिरहनु भएको। के भयो? ए भगवान्, यो टिकटक बनाउनेहरूलाई खुसी पार्न नसकिने यार।
सोलोमा ल्याइदिए बरु।
स्लोमा, स्लो मोसनमा।
सोलोमा गरिदिए त बरु एउटा। अहिले त भएन क्या, काट्दै मैले राम्रो।
ए भगवान्, खै कसरी गर्ने हो स्लोमा? स्पिड कतिमा गर्ने हो? 0.5 होला। ल ल ल, 3 2 1 गो। तपाईँ यतै आउनुभयो कि झरनातिरै जानु? ल ल भयो, स्लो मोसन भयो। आज हामी आएको ठाउँ चाहिँ हाम खोला झरना रहेछ। जति हेरे नि हेऱ्यो, धोको त पुगिसक्यो मलाई, तर अरूहरू निक्लिने नाम निशान गर्दैनन्। जाने होइन अब? नजाने?
अब मान्छेहरू जाँदैछन् अनि के
टिकटक कतिवटा? अब चारवटा त बनाउनु भयो, अब अझै एउटा होला।
ए आएको बेला यत्रो पैसा तिरिराख अटो बुक गरेर।
पानी पुरै। म त अटोमा गएर बस्छु ल, आउनु तपाईँहरू। टिकटकै सकायो त्यहाँ।
ल यहाँ बस्छ म तल एउटा।
किन नाम निशान लिएनन्, म त त्यही भएर अलि यतै नजिकै आएँ, कस्तो देख्दो रहेछ भनेर। मलाई मेरो जुत्ता भिजाउन मन छैन, क्रक्स भिजिहाल्यो नि क्या। ओ my God, कस्तो छाप आहा पुरा, के भन्छ हौ यो पानीको। ओ यस्तो रहेछ नि त यहाँ त, ओ खोला खोला रहेछ।
दिपा यहाँबाट त नजानु है।
धेरै उता नजानु है भनिरहेको छु। आमा मोबाइल त पुरै ऊ भइसक्यो। अनि कस्तो पानी परेको यार, पुरै भिज्यो भने। मम्मीको माया पछ्याइदिनु भयो, त्यो रहेछ है। त्यही पनि मान्छेहरू भिडियोहरू खिचिराख्ने यार, कस्तो जाडो लागेको मलाई चाहिँ।
काम गरिरहेको थियो भाइकोमा त पर्के।
आछु जानुभयो खै, कहाँ जानुभयो भयो अरू आन्टीहरू ए अझै खिचिरहनु भएको छ यहाँ पुरै। जाडो भएर चिया खाँदैछौँ हामीहरू चाहिँ। मेरो नङ पुरा टल्किरह। अब चाहिँ हामीहरू निस्किनै पर्छ, छिटो आउनु।
अब त जाने घर
यस्तो पानी परेको बेलामा पनि जोस आइरह। ए भगवान्,
हाम्रो जन्मभूमि हो, हाम्रो बसेको ठाउँ हो।
लु लु लु, भुइँमा हेर्नु के, भुइँमा हेर्नु त यहाँ हेरे यस्तो छ बाटो।
उहाँ तल देखाउने तल, यहाँ उहाँ देखाउने परमा। Bye bye पर, bye bye, love you, kiss you.
लु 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 छिटो हिँड्नु। ए भगवान्, छोरी भन्दा आमा तरुनी भएर हो के यो?
जन्मभूमि मेरो कर्मभूमि, मेरो जन्मभूमि,
अचु जाडो भयो, जाडो।
म जन्मेको
बिस्तारै छिप्लेर मम्मी, म बोक्नु पनि सक्दिनँ मम्मीलाई।
लन्डनको समाउला
लु औ लु लु लु, हिँड्नु हिँड्नु हिँड्नु, पुरै भिज्यो
बसालु साथी भाइ जार्नेला गर्नेला ऐसोमा माया गोर्खाली
पुरै क्यामेरा भिजेर के भएछ, ऊ हर्न बजाउनु थाल्छ कि।
ओके आउँछौँ हामी।
आछु खोला झन् कस्तो दामी देखेको उता। ओ उता पनि पुग्नु भएछ त नि भिडियो खिच्न।
तर उनीहरूको सिसनबाट आएको भएर गर्मीबाट
कस्तो लाग्यो त हजुरहरूलाई?
एकदम अल the best, एकदम सबै राम्रो लाग्यो, एकदमै दामी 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 सुपर।
All the best. दामी छ है भ्यू, दामी छ view.
धेरै।
Hi guys, it is another day. अनि हामीहरू चाहिँ बिहान एकैछिन यहाँ आएको छौँ मर्स्याङ्दी खोला। देखाइदिन्छु म तपाईँहरूलाई। उही यो बाटोबाट लिएर आउनु पर्थ्यो, लगिदेऊ ल। अहिले फुल लिन जानुपर्ने भएर कि स्कुटीमा, अनि त्यही भएर जाऊ माथि लगेर राखिदेऊ, म आउँछु। हामी यहाँ म के अरे खोलामा के गर्न अरे।
सबैले बोलाएर
कस्तो दामी देखेको छ खोला, खोला
सबैको डिफ्रेन्ट डिफ्रेन्ट रहेछ त यो।
प्याटर्न डिफ्रेन्ट डिफ्रेन्ट रहेछ। हेर न, मलाई त ठुलो भयो। कस्तो उसको प्याटर्न राम्रो लाग्यो मलाई त, तर यो पनि राम्रो रहेछ है।
तर सबैले राम्रो देख्यो, सबैले मेरो
सबैको डिफ्रेन्ट डिफ्रेन्ट रहेछ।
तिम्रो पनि राम्रो रहेछ ल, सबैको ठिकै छ। मैले त्यो गलाको प्याटर्न चाहिँ मन पर्यो।
मेरो पनि यस्तो छ, तर मेरो हेर न यहाँ
केही न कि त्यस्तो लाउने होइन, कुरो कुरो कोट सेटहरू त नि भङ्गा भङ्गै लाउने हो नि यहाँ।
मर्स्याङ्दीको खोला। र हामी चाहिँ बिहान बिहान जाँदैछौँ मुख धुन। के गर्न होइन कि मुख धुन। के भयो,
हिजो हामी यहाँ खाली खुट्टै आएको।
किन आउनु पर्ने रहेछ? के बोलाउनु थाल्यो क्या। कस्तो ठुल्ठुलो हेर न यो। यो के हो, घाँस होइन? घाँस। यसले के गर्छ?
भैँसीले खान्छ यस्तो त खान्छ, हात काट्छ।
आया, मैले त तान्नै सकेन, हेर्नु त हातै रातो भयो। खोलै खोला तिरै तिर चौतारी र फेरि
के भन्छ अरे, नमस्ते झार्दैछ कि।
नमस्ते झार। ए छुनासाथ बन्द हुने होइन? ए नै अँ भयो। रुक रुक, अलिक मजाले देखाऊँ भनेको त देख्दै देख्दैन त। पहिला म एकचोटि चाहिँ आएको छु यहाँ पौडी खेल्न। अब अहिले त के आँट आउँथ्यो। यो कपडामा चाहिँ कुरो नलागोस्। मेकअप सेकअप पनि केही गरेको छैन। This is natural, हामी नेचुरल ब्युटी होइन त। ट्विनिङ ट्विनिङ भएर बसेका छौँ आज हामीहरू। गगरी गगरी त आवाज हेर्नु न, आवाज कत्रो आएको छ हाम्रो मर्स्याङ्दीको। जाऊ जाऊ मुख धो। म नि मेरो भिडियो बनाइदेऊ के।
सही देखिया भ्यू। आफ्नो चिसो लागेर अर्को भए एउटा सानो रिल बनाउनु पर्यो। बिहान बिहान यसरी आएर यसरी मर्स्याङदीको खोलामा चिल पाराले रिल्याक्सिङ हुनु भनेको it's like heaven के है। अब कहिले काहीँ त्यही भएर एकदम स्ट्रेस भयो भने आउनुपर्छ। जहिले म त घुम्नै गइरहेको हुन्छु, तर अरू अरू ठाउँ जान्छु धेरै घुम्न। तर जे होस् हाम्रो मामा घर पनि दामी छ है, भ्यू त खत्रै छ नि, भ्यू खत्रै छ। यहाँबाट कता कता जान मिल्छ, घलेगाउँ जान मिल्छ, पिस हिल जान मिल्छ, झरना देखाइदिएँ होला मैले तपाईँहरूलाई, त्यो हाम झरना, हाम खोला। त्यहाँ त भज्याङ कि के लेखाएको थियो,
बुलबुले होला नि।
भुलभुले कि के लेखाएको थियो त नि।
बुलबुले त त्यही त
यो ट्र्याक्टर जाने बाटो होइन, किन यस्तो बनाएको त नि बाटो त?
अहिले धेरै गाडी हिँड्दैन नि त, त्यो भएर।
अँ भएन, किन आजकल बालुवाहरूको काम हुँदैन? फेरि जाने दिन नै आउन लागिसक्यो,
त्यही त।
गएर फेरि काम गर्नुपर्छ, धप्पेडी काम। धानको बाला झुल्यो खेतैमा, नेपालीलाई सुहाउँछ बरिलै जमरा र रातो टिकाइमा।
वाह भाइ वाह।
दसैँ नै आउनु लाग्यो है। हामी दुबो हन्टिङमा जाँदैछौँ।
दुबो टिप्न हिँडेको कि फुल। आज हामीले लाखबत्ती बाल्ने हो, त्यही भएर यस्तो।
फुल त
यो मेरो बहिनी हो,
दिदी बहिनी
भोलि आउँछ भलाकमा
उस्तै देखे खान गोलो मोलो
गोलो मोलो। अब एउटै दिदीबहिनी त
बलकमा बलकमा।
के त हुने दिदी? के खान त दिदी?
ओ आऊ यहाँ टिपा
खै मैले त चिन्दिनँ दुबो फेरि। होइन चिन्न त चिन्छु कि, तर यस्तो धेरै भएको ठाउँमा चाहिँ चिन्दिनँ। यो होला होइन? होइन क्या हो? उइ
यो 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 यो
यो हो कि होइन?
कहाँ हो त अलि धेरै
उइ यो, ओइ रितु यो हो कि नै?
हो, त्यही हो त। म त्यो छोड्दिनँ अब, त्यो फाल्दिनँ।
बाटोको नटिप्ने अरे दुबो।
जान्छ त्यो झन् पिसा गर्छन्। तिनीहरू त राति गर्छन् हो।
कहाँले पिसाब गर्ने अब के गर्नु त? म यहाँ खोलामा पनि नुहाउन आउन मन थियो, तर के गर्नु मलाई एलर्जी भइहाल्छ। सानोमा हामी यति जान्थ्यौँ अनि माछा मार्थ्यौँ क्या है।
आमा यो साइलाई के छ खबर?
अहिले त यता पनि ठुलो भएर छ नि त, आमामा यहीँ त यत्रो भएर छ, हेर न ल यत्रो भएर छ यहीँ। गएछ लग्छहरू स्कुटीमा। म उता गएँ नि त त्यहाँ काम परेर एकछिन, अनि उनीहरू पो गएछ नि स्कुटीमा। स्कुटीको चाबी यहीँ छ के। यता त टाइम बितेको पनि थाहा नहुने के।
त्यो त हो, कामै काम, कामै काम।
यस्तो के छ? काम चाहिँ हुन्छ आमा। अनि हामीलाई यहाँदेखि त्यहाँ जानु कस्तो लाग्छ, यहाँ त यत्रो गइन्छ हिँडिन्छ। त्यही भएर गाउँघरका मान्छेहरू अलिकति तन्दुरुस्त हुन्छन् नि। हेलो माइजूलाई कुर्ता भएन?
काम हुने लादमा लगाइदिएको मैले। अनि त्यही भएर
हामी तलको मामा घरमा आइपुग्यौँ। भैँसी छ अहिले? छ रहेछ त। हेलो देखाइदिनु पर्यो भैँसीलाई। ओइ ठुङ्छ कि ठुङ्दैन?
ए भैँसीले ठुङ्ने रे, भैँसीले हान्छ कि हान्दैन यिनीहरूले त। आमामामामाम जोडी। हेलो हेलो हेलो। अनि उहाँ हेलो भैँसी। यो उतापट्टि पनि रहेछ नि त बाछो। मलाई यस्तरी हानेको छ नि दुर्गे मामाको गोरुले पहिला, मलाई यस्तो डर लाग्छ त्यही भएर।
हामी मात्रै आयो कि दुईजना कहाँ?
गोरुले कहाँ भन न। अनि हजुरआमा तिम्रो मम्मीले हेरिरहनु भएको थियो पछाडि झ्यालबाट उत्रो उचालेर पछारिदिएको, यहाँ पुरै दागै दाग पऱ्यो। दुबो भेटेछ, टिप्दै छिनो नि। दुबो उमार्नु पर्ने कि तिमीहरूले नि त्यहाँ त्यो उनीर
उमार्न पर्छ।
भन्नाले कि त्यो तिमीहरूकै त्यो उनीर छेउछेउमा
धान गोड्न गएको भए बालीभरि कति गाह्रो हुन्छ यो निकाल्न।
के निकाल्न के
झार फाल्न
कति जति बनाउने रे?
यति भए पुग्ला नि। अब बोलेको सुने चाहिँ नबोलिकन बसेको कि म। यसरी हुँदा यस्तो हुँदैन कि यस्तो यस्तोहरू मात्रै हो टिप्ने।
ए के थाहा त नि मलाई।
यस्तो एउटा एउटा यहाँ यस्तो।
ठिक ठिक। यतिवटा भइसक्यो भिडियो त, लगभग 3-4वटै भइसक्यो, तर मैले पोस्टै गर्न पाएन। पोस्टै गर्न पाएन भन्नाले नि अर्को नेल्सको पनि हाल्ने बाँकी छ, क्लच बाई लिप्सको, त्यो हाल्नु पर्यो। एन्ड then चाहिँ बल्ल हाल्नु पर्यो। टु मच धेरै नै कन्टेन्ट भइसक्यो, स्पेस पुरै फुल हुन्छ। ल सबै यस्तो उहरूको पनि के के स्टोरी हुने कि है। अमर दुबो जहिले पनि अमरै रहन्छ। किन ल भन त, तिमीले सुन्यौ त्यो स्टोरी? के अरे त्यो अमृत, के अरे त्यो विष अमृत मन्थन भएको बेलामा चाहिँ अनि कागले उ गरेको थियो अरे भन्नाले कागले चाहिँ लाइक त्यो अमृत पक्रेको थियो अरे। अनि त्यसपछि त्यो चाहिँ ठ्याक्क अनि पुस्नु पर्यो नि त, पुस्दाखेरि चाहिँ यो दुबोमा पुसेको भएर चाहिँ यो अमर भएको अरे के, बुझ्यौ? तर कस्तो सानो सानो रहेछ नि यहाँ त।
तपाईँले सानो सानो टिपेर
कहाँनिर
ऊ त्यहाँ के कुहिन्छ अब क्या।
मेरो त आँखै कमजोर छ यार, मैले त देखिनँ। घिरौला देख्यो अरे उनीहरूले।
त्यहाँनिर त्यसको अलि त ठ्याक्कै सिधै हिँड्नु।
ए अँ कत्रो ठुलो रहेछ नि त।
अब छिपिसक्यो होला, नदेखेर होला नि।
ऊ यहाँ बिचमा छ, यहाँ बिचमा।
यहाँ नि कति धेरै
अनि तिमी टिप्दिन आइदेऊ न त नि कहिलेकाहीँ। अनि आफूलाई पनि हेर्छ। यहाँ म घिरौला त पुरा घिउ जस्तो स्मेल आउँछ नि यहाँको। ए घिउकै बास्ना आउने भएर घिरौला राखेको क्या नाम के हो मेरो हो?
लोकल हो नि त, अनि बजारतिर।
यो नि कर्कला होइन? के हो यो? कत्रो ठुलो। ऊ हेर त घिरौला
मैले के भने होला त्यो त आइन भने
चकचके। आउट ड्रेसमा जाने हो स्कुल?
केटी सबै त्यसो हुन्छ नि त यार। खुट्टा भयो, खुट्टा कहाँ कहाँ भिजेर
हामीले त धोएको अघि नि बालुवा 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 भएर धोएको। ओ हेलो, एक्सक्युज मी,
यस्तो लानु हो। कुखुरा कुखुरा देखा न कति राम्रो छ।
अबि भाले।
त्यहाँ घर
Okay uncle,
यता हेर्न, ऊ यहाँ।
I am done with my makeup. सेलरोटी पाक्दैछ यता।
सेलरोटी बन्दैछ। हजुरआमाले पुरा सेलरोटी हाल्दै हुनुहुन्छ। राम्रै बनाए त, राम्रो बनेन भन्दै हुनुहुन्छ। फुल बुन्दै खानु फुल।
लाखपति बन्ने नि खाऊ त्यो नमिल्ने चिया खान मिल्छ।
कफी त खानु मिलिहाल्छ नि होइन? कफी चाहिँ खानु पर्यो, चिनी पनि चाहिँदैन मलाई त। थोरै पानी हालिदिनु त, म पहिला मन तातो पानी खान्छु अनि ल भयो भयो त्यति। अनि यसमा तातो पानी हाल्छु। पहिला पानी खानु पर्यो, क्लिन्स गर्नु पर्यो। अनि you know how much I love coffee. माइजू काम गर्नमा व्यस्त हुनुहुन्छ। यहाँ त अँध्यारो चाहिँ केही देख्नुहुन्न होला, मैले फेरि फ्ल्यास पनि बालिनँ। मन तातो खानु पर्यो पानी। केल्मीको के लिएर आयो यहाँ? केल्मी र फरेभर यङको के हो यो? कोला हो क्या? मामा पानी खाने, तातो पानी खाने तपाईँ नि? आया खान लागेँ म चाहिँ। अब लिपस्टिक लागेछ हौ कपमा। मलाई त्यो लिपस्टिक लगाउनु मन लाग्दैन।
यहीँ लगाइरह जे लाए पनि सुहाउँछ, जे लाए पनि सुहाउँछ, आमालाई सुहाउँदैन। म आमाको उमेर फर्सी यस्तो छ,
हाम्रो मम्मी मोटाएर है
उमेर फर्सी यस्तो छ।
पेटै।
धेरै गोलो हालेर राम्रो देखिँदैन, गोलो मिलाउनु भएन।
हजुर।
ते वासुदेवाय स्वाहा, ओम नमो ते वासुदेवाय स्वाहा। ए भाँडै ल्याउनु भाँडो त्यो त खनाउनु हात खनाउनु। कृष्ण हरे कृष्ण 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 भगवानको।